है, यस्तो मेयर हो। धराने जनताको धारामा आउने पानी जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मान्छे हो हाम्रो सर। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। संसारमा कुनै मेयरले त्यो गरेको छ भने मलाई रेकर्ड देखाउनु। 10 वर्ष, 10 वर्ष, 15 वर्ष, ए 10 दिन 15 दिन तपाईँको जङ्गलमा बास बसेपछि तपाईँको चाहिँ हामीले डढेलो निभायौँ। त्यो आगो कसले लगाइदियो? रिलिफ।
यहाँ र मेयर साहब चाहिँ स्विमिङ पुल बनाएर यहाँ खेल्दै हुनुहुन्छ है। यो हाम्रो आजको किचन यहाँ रहेको छ, स्पेसल खाना। खाना सँगसँगै अहिले चाहिँ यहाँ ढुङ्गा थेरापी भइरहेछ। आँखामा ढुङ्गा लाउनु पर्ने रहेछ क्या यसरी।
ढुङ्गा थेरापी।
ढुङ्गा थेरापी हो सर यो चाहिँ?
यसो गर्ने हो। अघि पसिना पस्यो नि त धेरै, अनि आनन्द हुन्छ क्या।
ओहो, नयाँ टेक्नोलोजी, अर्ग्यानिक टेक्नोलोजी रहेछ यो चाहिँ।
यो त वाटर थेरापी हो नि त।
आहा। यसरी बस्दाखेरि चाहिँ शरीर आनन्द आउँछ नि।
रिलिफ हुन्छ क्या, भयङ्कर रिलिफ हुन्छ। यति गर्नलाई पैसा तिर्नुपर्छ अनि?
र यहाँ
अनि यो त नेचुरल हो नि त।
नेचुरल हो यो। थेरापी यो थेरापी रहेछ है साथीहरू, ल।
है, आनन्द हुन्छ।
अघिको पसिना चाहिँ सबै।
सबै गइगयो नि अब।
आहा।
थेरापी चाहिँ एकदमै दामी छ, एकदम राम्रो छ। आइडिया सुपर
यो काँक्राले गर्छ नि, काँक्राले। त्यो काँक्रै चाहिएन क्या, एउटै हो कुरा।
ए काँक्राले गर्ने थेरापी हामी यहाँ।
यहाँ यसो गर्ने हो ढुङ्गाले, आनन्द हुन्छ।
अच्छा,
यति गर्नलाई पैसा तिर्नु पर्दैन त पार्लरमा गयो भने।
पर्छ नि, सधैँ महँगो पर्छ।
टक्कसँगले अनि थोरै गर्दै बस्ने।
आनन्द आउँदो रहेछ यसलाई त होइन। ढुङ्गा थेरापी।
खाना खानुभयो तपाईँहरूले?
हामीले खाना खाइसकेको छ,
म सबैले खानु है खाना कता कता हो, कसो छ, मिठो छ कि नमिठो छ कि?
सबैले खाइसकेको छ खाना A1
है, नमिठो त भन्नै मिल्दैन।
है। भोक लागेको बेला त कहाँ अनि खाना त।
दिदी बहिनीले कुटिहाल्नुहुन्छ फेरि, यत्रो दिनभरि सताएर भने।
यसै अहिले वाटर थेरापी स्टोन आँखामा।
Organic therapy.
Special खाना हाम्रो दिदीहरूलाई कस्तो लागिरहेछ आजको खाना? दामी छ है। ल, हाम्रो यहाँ उहाँलाई चाहिँ कस्तो लागिरहेछ आजको खाना?
मिठो छ।
मिठो छ?
हजुर,
के भन्न चाहनुहुन्छ आजको हाम्रो स्पोन्सर खाना दिनुहुनेलाई चाहिँ?
धेरै धेरै धन्यवाद उहाँहरूलाई दिनुभएकोमा।
आहा आहा
यसरी दिइराख्नुहोला भन्न चाहन्छु।
है, हामी काम पनि गर्छौँ, आहा,
हामी काम गर्छौँ नि, काम पनि गर्छौँ अनि खाना पनि दिनुहुन्छ, खान्छौँ हजुर।
खाना नि मजाले खान्छौँ होइन। हाम्रो यहाँ दाइ हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज?
एकदम रमाइलो छ, काम गरिसक्यो अनि यसो खाना मजाले पाकिराखेको हुन्छ। हरेक हप्ता श्रमदाताको लागि भनेर स्पोन्सर गर्नुहुन्छ खानाको लागि, अनि उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
खानाको
अब यसरी नै दिएर खानु पुगोस्, उहाँहरूले सोचेको आँटेको कामहरू पुरा होस्, त्यही भन्न चाहन्छु।
हजुर। कतिले त श्रममा मासु भात खुवाउँछ अरे, के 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 अन्यथा भन्ने पनि भनेर हुन्छ नि त।
त्यही भएर यसो अघि रमाइलोको लागि मासु मासु भनेर देखाइदिएको, अहिले नि मासु नै छ, तर वास्तविक चाहिँ यो स्पोन्सर हुनुहुन्छ उहाँहरूले अब श्रमदाताको लागि भनेर हरेक हप्ता दिनुहुन्छ, त्यो चाहिँ हो।
हो।
तर कुनै पनि पैसा छुट्याएर श्रमदाताको लागि नगरको पैसा सरकारको बजेट होइन, तर उहाँहरूले नबुझ्नु भएर यो कुरा चाहिँ अब श्रमदाताले मासु खायो मासु खायो भन्नुहुन्छ, त्यो चाहिँ उहाँहरू चाहिँ आफै गलत बोलिरहेको छु भने उहाँहरूले महसुस गर्नुभएको छैन।
सरकारी बजेट, नगरको बजेट। पक्कै पनि यो उनीहरूले जस्तो यो चुनावतिर भात खुवाउँछ भने जस्तो त होइन नि त। यो त स्वस्फूर्तले श्रमदाताहरूलाई खुसीले दाताहरूले दिनुभएको हो नि त यो त, होइन?
हो, खुसीले पाउनुभयो दाताहरूले दिनुभएको।
पक्कै पनि। ल ल लिनुहोस् तपाईँ पनि ल।
हस्, धन्यवाद।
ओके, अब चाहिँ जाउँ न एउटा। ल हाम्रो दिदीहरूको यहाँ खाना आज दिदी कति सयजनालाई पुग्ने खानाको एस्टिमेट थियो?
500 क्रस
500 क्रस भनेपछि के छ, 500 क्रस आइसकेको हो?
आइसक्यो।
आइसक्यो है।
ठुलो भाँडोको दुई भाँडा र आधा होइन यो?
यो दुई भाँडा सकेको, यो र यो सकेर यो अब यो
दुई भाँडा यत्रो ठुलो भाँडा सक्यो, यो
यो दुईटा भाँडा सकेको। ए यो पनि सानो अर्को, अनि यो अब अन्तिमको भाँडा यो।
हजुर।
ओहो ल, श्रमदाताहरूलाई खाना तपाईँहरूले हेर्नु होला। यहाँ चाहिँ मासु छ है, जसले चाहिँ भने पनि यो मासुै हो नि दिदी, होइन?
मासु कुखुराको मासु,
कुखुराको मासु, ब्रोइलरको मासु।
कुखुराको ब्रोइलरको मासु, मासु भात सधैँ खाँदैछन् भनेर विरोध भइरहेछ। आउनुहोस् तपाईँहरू पनि, काम गर्नुहोस्, खानुहोस् मुख मासु होइन, बङ्गुरको, राँगाको, खसीको, केही भन्नु हुँदैन, भनिँदैन होइन।
हो हो, हामी केही भन्दैनौँ। अर्को हप्ता त झन् अब अहिले नै
तपाईँहरू जस्तो भनिँदैन, खान आउनुहोस्, काम गरेर टन्न खानुहोस्।
खाना आउनुहोस्। अर्को हप्ता चाहिँ मेन स्पोन्ज के अरे अहिले नै भनिदिइ पो हाल्नु होला, सुँगुरको मासु छ अरे।
अर्को हप्ता अब भोटिङ हुन्छ अरे दिदीले अघि भनिसक्नु भएको छ होइन। त्यहाँनिर बङ्गुरको आउँछ कि कुखुराको आउँछ, त्यो चाहिँ चलाउने अरे।
ए ल ल, धेरै धेरै धन्यवाद। अब सर तपाईँको सर अन्तिम अन्तिम भएको हो दिदी?
मेरो चाहिँ यति नै, यो भरि थियो सकेर अब यति छ।
अलिकति छ है। यहाँको पनि खुर्सानी सक्नु सक्नै आँटिसकेको रहेछ।
यो भरि थियो।
झुसी थियो यो। ल हाम्रो यहाँ प्रसाद सर हुनुहुन्छ, कस्तो छ एकदम यो आज त
झुसी थियो नि।
त्यो एकदमै फ्यान्टास्टिक।
भोगभन्दा भोजनभन्दा भोग मिठो भन्छ नि।
हजुर, त्यही हो नि, भोकको भन्दा के भन्छ, भोजन रोटी मिठो रोटो मिठो भन्ने कहानी जस्तो भयो क्या, भोक मिठो हो नि खासमा।
भोग मिठो हो नि त होइन?
तर यस्तो भएको छैन, हाम्रो खाना पनि फ्यान्टास्टिक हो होइन।
एकदम एकदम 5 स्टारमा भन्दा कम छैन।
जसले पनि हामीलाई यत्रो दुःख हेरेर स्पोन्सर गर्नुभयो होइन, उहाँलाई सम्पूर्ण श्रमदाताको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छु होइन।
पक्कै पनि।
उनीहरू यत्रो श्रमदाताहरू भिडमा आएर काम गरिरहेको छन्। अरू त भन्छन् ए श्रमदाता भात खानेको भन्छन्, घरमा हाजिरा दिएर काम लाउँदा पनि उसलाई खानु दिन्छ क्या एउटा लेबर्सलाई होइन। त्यो बुझ्नुपर्छ, कति साथीहरूले खानाको विरोध गर्छ क्या, खाने चिजमा विरोध गर्नु भने त्योभन्दा ठुलो पापी मान्छे हुँदैन।
हो हो
किन घरमा काहीँ पनि लेबर एउटा हाजिरामा काम पैसा दिएर काम गर्नु बोलाउँदा पनि उसलाई खानापिना मजाले राखेर पाहुना जस्तै पठाइन्छ क्या।
खाजा हो।
यत्रो झाडी जङ्गलमा स्वेच्छाले बिना पैसा बिना उसको हाजिरा काम गर्न उसलाई एक छाक भात खानु के छ र होइन। त्यो एकदमै दुःखद कुरा हो, दाताबाट आएको हो होइन।
पक्कै पनि पक्कै पनि, त्यो पनि अब दाताबाट आएको हो यो होइन?
त्यो दुःखदायी कुरा छ, जसले पनि कम्प्लेन गर्नुहुन्छ खानाको भने त्यो चाहिँ एकदमै दुःखदायक हो। तपाईँ मिडिया मार्फत उहाँलाई धेरै सल्लाह सुझाव छ।
पक्कै पनि पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
ल।
अनि यो धरतीमा जब हाम्रो पसिना पर्छ, स्वतः रूपमा यो धरतीले नै भन्छ हामीलाई तिमीले खाना मिठो छ भनेर। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हो भोक। भोक लागेपछि सबै खाना मिठो हुन्छ। अब भोक नलागेको मान्छेलाई जति नै 84 व्यञ्जनै लगाएर दियो भने मिठो भन्नेवाला छैन। सो एकदम खुसी लागेको छ साथीहरू। र अहिले हाम्रो कान्छा क्याप्टेनका छोरा नारायण चोक निवासी, उहाँले अत्यन्तै राम्ररी आज खाना खुवाउनु भएको छ, खुसी लागेको छ। अब भदौभरिको खानेकुराहरू खाना र भदौ असोजको पहिलो हप्तासम्मको खाना बुक भएको पनि म जानकारी गराउन चाहन्छु यहीँबाट। हाम्रो श्रमदाताज्यूहरूलाई खाना खुवाउनुको लागि हाम्रो दाताहरूले त्यो कुरा सुन्दाखेरि मलाई अत्यन्तै गर्व लागेको छ। अघि अब यो चेतनाको विकास चाहिँ मामुली चेतना होइन। यो चाहिँ आज श्रमदाता श्रम गरून् खाउन् भन्ने उहाँहरूको चाहना मुताबिक हामीले श्रम गर्छौँ, पसिना बगाउँछौँ। आज देश विदेशमा हाम्रो समर्थकज्यूहरू उहाँहरूले देशमा विदेशमा बगाएर पसिना बगाएर यहाँ हाम्रा दाजुभाइहरूले मिहिनेत गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ भनेर उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको साथ समर्थन सधैँ यसरी नै रहिरहोस् भन्न चाहन्छु। Thank you.
थाहा छ नि त्यो त।
हजुर,
मासु भात खुब खाइरहेछन् भन्छ नि सामाजिक सञ्जालतिर।
खुब खाइरहेछन्, खुवाइराखेका छन् भन्नुपर्छ। यो हाम्रो दाताहरूले खुवाउनु भएको हो।
होइन, त्यो किसिमको गुनासो पनि छ।
त्यो एक चोक्टा मासु खान नपाउनेहरू त्यस्ता कुरा गरेर हिँड्ने होला हौ। होइन मामा, के गर्ने थिए त्यो?
सही कुरो एकदम।
अरूले दिएको होइन।
अरूले हाम्रो दाताहरूले सहयोग गर्नुहुन्छ, हामी खाना खान्छौँ, उसलाई मासु र आँसु के के उसको,
यो श्रम गर्न आउँदैन, उसलाई रिस उठ्छ। अब के खाएको छ के खाएको छैन उसलाई रिस उठ्छ,
हामी खान्छौँ मासु, उसको झर्छ आँसु यार, दिमाग खराब।
उसलाई झर्छ आँसु।
त्यो पनि हामीलाई दाताहरूले सहयोग गरेर होइन दिनुभएको छ। अब भदौसम्म बुक भइसकेको छ। अब तपाईँहरूको के छ अब विचार छ होइन? अब भोलि गएर भदौ नसकिँदा असोज कार्तिक मङ्सिर पनि भए बुक भइसक्ने हो कि खाना खुवाउनेहरूको होइन? उहाँहरूले खाना खुवाउँछौँ भनेर त्यसरी चाहिँ नि बुक गरिसकेको हुन्छ। अब के गर्ने त हामी होइन? हुँदैन, खुवाउनु पर्दैन, हामीले भोक भोकै नै श्रमदान गराउँछौँ गर्छौँ भनेर त भन्दैनन् होला पक्कै पनि, कि भन्छन् त हौ? हर्दै भोक लाग्छ होला नि त होइन? त्यस कारणले गर्दाखेरि अब खाने चिजमा यस्तो गर्छन् के गर्नु? हेर्नु त यहाँ हाम्रो उसले पनि खाँदैछ अब। आइज मासु खा, कमसेकम यहाँ त आइस होइन, यहाँ आएर खा लु मासु। यहाँ नआउने अनि त्यहाँबाट चाहिँ नि खायो खायो भन्दै गीत गाउँछ। कमसेकम यतिको त मिहिनेत गर्नुपर्छ यार। त आयो त बिचरा है, यतिको चाहिँ हुनु क्या कमसेकम। त्यो पर बसेर मासु भात खायो भन्दै भुक्नेहरूलाई होइन, मेरो यो छ है।